नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल विमर्शको यस 26औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस अङ्कमा पुराना राजनीतिक दलहरू विघटनतर्फ, नयाँ राजनीतिक दलहरू लोकप्रियतावादतर्फ र यसको बीचमा नेपालको भविष्य कस्तो भन्ने कुरामा आज पक्कै पनि केही प्रश्नहरूको निरूपण गर्ने प्रयत्न गर्ने नै छौँ। र सर्वप्रथम यहाँहरूलाई यस च्यानललाई मन पराउनु भएकोमा चाहिँ हार्दिक आभार प्रकट गर्दछु। यसलाई अझ बेसी आम नागरिकका माझमा पुर्याउनको लागि यहाँहरूले सब्सक्राइब गर्नको लागि, सेयर गर्नको लागि र बढी से बढी यी भिडियोहरूलाई आम नागरिक समक्ष पुर्याई एउटा चेतना प्रदान गर्नेतर्फ यहाँहरूको चाहिँ पक्कै पनि भूमिका रहने नै छ। यो च्यानल कसैप्रति आग्रह पूर्वाग्रह राख्ने छैन। यसले नेपालको हित के गर्दा हुन्छ त्यो विषयमा मात्रै यसले बहस गर्नेछ। त्यसका लागि हामीले नेपालको राजनीतिक दलहरू, नेपालका पुराना हुन्, नयाँ हुन्, नागरिक समाज, नेपालको आफ्नो मौलिक ज्ञान प्रणाली, नेपालको चाहिँ संस्कृति, सभ्यता लगायतका यी विषयहरूलाई आम जनमानसमा पुर्याउने चाहिँ यसको ध्येय भएको कारणले गर्दाखेरि हामी सबैको लागि राष्ट्र नै सर्वोपरि हो। राष्ट्र नै हाम्रा लागि चाहिँ सबै कुरा भएकोले चाहिँ राष्ट्र हितायमा चाहिँ यो समर्पण भएको कारणले गर्दाखेरि नेपाल विमर्शलाई अगाडि बढाउनको लागि यहाँहरू सबैलाई मैले हार्दिक अनुरोध गरेँ। र आजको विषय प्रवेश गरौँ। आजको विषय नेपालका पुराना राजनीतिक दलहरू, नयाँ राजनीतिक दलहरू र यी दुईवटाको बीचबाट चाहिँ नेपालको भविष्य हामीले खोज्दै गर्दाखेरि ग्याप कहाँनिर छ, त्यो ग्यापलाई पक्कै पनि हामी आज बहस मार्फत निरूपण गर्ने प्रयत्न गर्नेछौँ। पहिलो त नेपालका पुराना राजनीतिक दलहरू आज किन यति धेरै स्खलित भए? हामीले सजिलै उत्तर भन्छौँ, विचारबाट स्खलित भए। त्यसकारण चाहिँ यिनीहरू चाहिँ अब एउटा विचार नभइसकेपछि राजनीतिक दल कता जान्छ, प्रदीप गिरीको भाषालाई हेर्ने हो भने चाहिँ गिरुवामा परिणत हुन्छ भनेर उहाँले जुन भन्नुभएको थियो, वास्तवमा चाहिँ आजका पुराना राजनीतिक दलहरू चाहिँ गिरुवामा परिणत भए जस्तो चाहिँ अनुभूति हुन थालेको छ। र यसको पछिल्ला उदाहरणहरू धेरै नै छन्। र अलिकति हामीले पृष्ठभूमिका हिसाबले हेर्ने हो भने पुराना राजनीतिक दलहरूको औचित्य किन सकिँदै जान लागेको छ, त्यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। किन औचित्य सकियो त पुराना राजनीतिक दलहरूको भनेर भन्दाखेरि नेपालका पुराना राजनीतिक दलहरूमा मुख्य रूपले नेपाली काङ्ग्रेस र नेकपा एमाले नै हुन्। अर्थात् नेपाली काङ्ग्रेस नेपालको लोकतान्त्रिक आन्दोलनको पर्याय, नेपाली कम्युनिस्ट पार्टी नेपालको सामाजिक आर्थिक आन्दोलनका पर्याय अर्थात् कम्युनिस्ट आन्दोलनका पर्याय। भनेपछि यी दुईवटा राजनीतिक दलहरूको औचित्य भनेको 20औं शताब्दीसम्म मात्रै थियो। 21औं शताब्दीका जुन चुनौतीहरू हुन्, 21औं शताब्दीका चाहिँ जुन खालका चाहिँ समस्याहरू हुन्, ती चुनौती र समस्यालाई समाधान गर्नको लागि सम्भवतः वैचारिक हिसाबले, कार्यनीतिका हिसाबले र कार्यक्रमका हिसाबले यी पुराना राजनीतिक दलहरूले गर्न सक्दैनन् भन्ने कुरा करिब करिब 21औं शताब्दीको यो जुन 2.5 दशकको चाहिँ पुराना राजनीतिक दलहरूले प्राप्त गरेको अवसर र उनले गर्न नसकेको पर्फर्मेन्सको आधारमा हामीले भन्न सक्छौँ कि पुराना राजनीतिक दलहरू अब विचारले पनि गर्न नसक्ने अवस्थामा पुगिसकेका छन्। भनेपछि अब समस्या कहाँनिर हो त भनेर भन्दाखेरि चाहिँ पहिला समस्याका चाहिँ पाटोहरूलाई केलाउँ। 21औं शताब्दीका समस्याहरूलाई हामी पछि छलफल त गर्ने नै छौँ। 20औं शताब्दीमा के थियो भन्दाखेरि 20औं शताब्दीको चाहिँ मूल नारा भनेको चाहिँ स्वतन्त्रताका नै थियो कि 20औं शताब्दीमा अथवा 20औं शताब्दीको मध्यसम्म चाहिँ धेरै राष्ट्रहरू कोलोनिजमबाट चाहिँ स्वतन्त्रतातर्फ चाहिँ उन्मुख भइरहेको स्थिति थियो। विशेष गरेर दोस्रो विश्वयुद्धको चाहिँ समाप्ति सँगसँगै चाहिँ विभिन्न चाहिँ थर्ड वर्ल्ड कन्ट्रिजका विशेष गरेर एसिया, अफ्रिका, ल्याटिन अमेरिकाका देशहरू स्वतन्त्रताको आन्दोलनमा उनीहरू संलग्न भए र स्वतन्त्र हुँदै गए र हामीकोमा पनि चाहिँ स्वतन्त्रताको आन्दोलन भनेको चाहिँ नागरिक स्वतन्त्रताको मात्रै चाहिँ आन्दोलन थियो। हाम्रो राष्ट्रको स्वतन्त्रताको आन्दोलनमा हामी कहिल्यै पनि थिएनौँ। किन भन्दाखेरि नेपाल सधैँ नै चाहिँ स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न चाहिँ राष्ट्र हो। यहाँ स्वतन्त्रताको चाहिँ आन्दोलन भनेको चाहिँ राष्ट्रिय स्वतन्त्रताको आन्दोलन भन्दा पनि नागरिक स्वतन्त्रताको आन्दोलन नै हो। र नेपालको चाहिँ पुराना पार्टीहरू विशेष गरेर चाहिँ नेपाली काङ्ग्रेस पार्टीले नागरिक स्वतन्त्रताका लागि उसले लामो सङ्घर्ष गरेको पक्कै पनि हो। उसले 2007 साल अघि पनि नेपाली काङ्ग्रेसले नागरिक स्वतन्त्रताका लागि नै लड्या हो। 2007 सालपछि र 2017 सालपछि 2047 सालसम्म चाहिँ उसले निरन्तर रूपमा चाहिँ नागरिक स्वतन्त्रताको पक्षमा चाहिँ ऊ लागिरहेको र नागरिक स्वतन्त्रताको लडाइँमा अर्थात् नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनको लडाइँमा नेपाली काङ्ग्रेसको अहम भूमिका छ र नेपालको लोकतान्त्रिक आन्दोलनलाई एउटा आकार दिने क्रममा नेपाली काङ्ग्रेसले जहिले पनि नेतृत्व गर्यो, जुन कुरा चाहिँ औचित्यपूर्ण छ, जुन कुराको चाहिँ सराहना पनि गर्नुपर्छ, जसले गर्दाखेरि नेपालीहरूको चाहिँ जुन स्वतन्त्रताको चाहिँ हक हो त्यो स्वतन्त्रताको हकलाई कायम गर्नका लागि नेपाली काङ्ग्रेसको भूमिकालाई चाहिँ जहिले पनि सकारात्मक रूपमा नै लिइन्छ। जसै नेपाली काङ्ग्रेसको विफलता भनेको चाहिँ के हो त भन्दाखेरि स्वतन्त्रताको लागि लड्नको लागि ऊ सक्षम रहेछ, तर स्वतन्त्रता प्राप्तिपछि चाहिँ जब समग्र रूपमा चाहिँ देशको चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिकदेखि लिएर चाहिँ आम नागरिकका चाहिँ सरकारका विषयहरूलाई सम्बोधन गर्न र त्यसलाई व्यवस्थापन गर्ने हकमा चाहिँ नेपाली काङ्ग्रेस पनि चुकिरहेको अवस्था पक्कै पनि हो। किन भन्दाखेरि नेपाली काङ्ग्रेसको जन्म नै स्वतन्त्रताका लागि चाहिँ भएको हो। त्यसकारण स्वतन्त्रताको औचित्यका लागि चाहिँ नेपाली काङ्ग्रेस जहिले पनि चाहिँ इतिहासमा चाहिँ स्वर्णिम अक्षरले लेखिनेछ भने त्यसलाई व्यवस्थापन गर्न नसक्दै गर्दाखेरिमा र भोलिका दिनमा पनि व्यवस्थापन गर्नको लागि चाहिँ उसमा चाहिँ त्यो क्ल्यारिटी नहुँदै गर्दाखेरिमा चाहिँ सम्भवतः नेपाली काङ्ग्रेस पनि विघटनतर्फको यात्रामा लागेको हो त, यो एउटा महत्त्वपूर्ण प्रश्न छ भने नेपालका कम्युनिस्टहरू भनेको चाहिँ विशेष गरेर वर्गीय मुक्तिको लागि चाहिँ आन्दोलन गर्ने हो, अर्थात् वर्ग सङ्घर्षलाई नै आधार मानेर चाहिँ उनीहरू आन्दोलन गर्ने हुन् र त्यो वर्ग सङ्घर्षको आधारमा आन्दोलन गर्दै गर्दाखेरिमा उनीहरू कतिपय अवस्थामा सफलता पनि प्राप्त गरेको स्थिति छ। अर्थात् उनीहरू पनि वर्गीय सङ्घर्षको चाहिँ जुन माध्यम हो त्यो माध्यम पनि चाहिँ सामाजिक आर्थिक रूपान्तरण मार्फत गर्न सकिन्छ र त्यो एउटा लोकतान्त्रिक पद्धतिबाट पनि चाहिँ गर्न सकिन्छ, बहुदलबाट पनि गर्न सकिन्छ भन्ने एउटा विश्वासका साथ नेपालका कम्युनिस्टहरूले पनि त्यो एउटा आन्दोलनमा विशेष गरेर चाहिँ आर्थिक सामाजिक स्वतन्त्रताको चाहिँ जुन आन्दोलन हो त्यो आन्दोलनमा निरन्तर रूपमा क्रियाशील हुँदै गर्दाखेरिमा उनीहरूको इतिहास पनि चाहिँ राम्रो देखिन्छ। त्यसले गर्दाखेरि कम्युनिस्टहरू पनि नेपालको चाहिँ आर्थिक सामाजिक चाहिँ जुन बन्देज हो त्यसबाट चाहिँ स्वतन्त्रता प्राप्ति गर्ने चाहिँ आन्दोलनमा पनि उनीहरूको भूमिका पनि महत्त्वपूर्ण नै देखिन्छ। तर जसै चाहिँ चुनावी प्रक्रियाबाट उनीहरू सत्तामा आउँछन् त्यसपछि गएर चाहिँ सत्ता सञ्चालनदेखि लिएर चाहिँ यावत नागरिकका समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने हकमा उनीहरू पनि चाहिँ पूर्ण रूपमा चाहिँ चुकेको स्थिति छ र त्यो हामीले विभिन्न घटनाक्रमहरूबाट चाहिँ हेर्न सक्छौँ, बुझ्न सक्छौँ र ती घटनाक्रमहरूलाई हामीले सामान्य रूपमा चाहिँ आकलन पनि गर्न सक्छौँ कि नेपालका पुराना राजनीतिक दलहरू आन्दोलन, क्रान्ति, सङ्घर्षका लागि अत्यन्त सशक्त, तर त्यसबाट प्राप्त भइसकेपछि सङ्घर्ष समाप्त भएर त्यसपछि प्राप्त भएका जुन उपलब्धिहरू ती उपलब्धिलाई संस्थागत गर्न नसक्ने र त्यो क्षमता नभएको सायद अब हामीले हिजो के भन्थ्यौँ भने पात्रतालाई मात्रै चाहिँ दोष दिने गरिरहेका थियौँ कि एउटै पात्र चाहिँ 30-30, 35 वर्ष देख्दै गर्दाखेरिमा चाहिँ नेपालमा के नै परिवर्तन हुन्छ भन्ने खालको चाहिँ जुन हाम्रो बुझाइ थियो, अब पात्रता मात्रै होइन कि चाहिँ वैचारिक हिसाबले नै चाहिँ 20औं शताब्दीलाई त्यो विचारले चाहिँ गर्न सक्थ्यो, तर 21औं शताब्दी आइसकेपछि 21औं शताब्दीका चाहिँ जुन चुनौतीहरू हुन् ती विचारले चाहिँ समाधान गर्न सक्दैनन् भन्ने कुरा चाहिँ करिब करिब निष्कर्ष निकाल्न सक्ने स्थिति चाहिँ आइसकेको छ। त्यसले गर्दाखेरि एकपटक ती पुराना राजनीतिक दलहरूले विचारमा नै आफूलाई परिमार्जन गर्दै, विचारमा नै अपडेट गर्दै अगाडि आउन सकेको अवस्थामा चाहिँ उनीहरूको औचित्य रहन सक्छ, अन्यथा चाहिँ उनीहरू विघटनतर्फ छन् भनेर भन्दै गर्दाखेरिमा अति उति नहोला। यसका लागि म केही उदाहरणहरू दिन सक्छु। सन् 1992मा, यो 90कै दशकमा हो, कि स्यामुएल पी हन्टिङटन भनेका हार्वर्ड बेस्ड प्रोफेसर हुन्, पोलिटिकल साइन्टिस्ट, उनको चाहिँ लामो चाहिँ एकाडेमिक चाहिँ करियर भएका र विशेष गरेर उनले चाहिँ राजनीतिक दर्शनमा चाहिँ धेरै विचारहरू व्यक्त पनि गरेका छन्। उनका पुस्तकहरू पनि प्रशस्त मात्रामा चाहिँ पाइन्छन् र उनको त्यो त्यति बेला 92को चाहिँ जुन पुस्तक हो त्यो पुस्तक चाहिँ निकै नै महत्त्वपूर्ण छ। त्यो पुस्तकले के कुरा इङ्गित गरेको छ भन्दा त्यो पुस्तकको नाम हो क्ल्यास अफ सिभिलाइजेसन्स, हैन। त्यो क्ल्यास अफ सिभिलाइजेसन्सले चाहिँ के कुरालाई चाहिँ इङ्गित गर्छ त भनेर भन्दाखेरि 21औं शताब्दी भनेको अब राजनीतिक भन्दा पनि चाहिँ त्यो एउटा सभ्यताको शताब्दी हो, त्यो सांस्कृतिक चाहिँ शताब्दी हो र त्यो शताब्दी भनेको चाहिँ अहिलेको चाहिँ जुन राजनीतिक विचारधाराहरू छन् ती राजनीतिक विचारधाराहरूको चाहिँ कमजोर हुँदै जाने र चाहिँ नयाँ खालका परिस्थितिहरू निर्माण हुने, विशेष गरेर चाहिँ सभ्यताका चाहिँ मुद्दाहरू सबैभन्दा चाहिँ ज्वलन्त रूपमा चाहिँ आउने भएको कारणले गर्दाखेरि 21औं शताब्दी भनेको चाहिँ सभ्यताको शताब्दी हो भनेर उनले सन् 1992मा चाहिँ क्ल्यास अफ सिभिलाइजेसन्स लेखेका थिए। र त्यो क्ल्यास अफ सिभिलाइजेसन्सको मूल ध्येय के हो भन्दाखेरि चाहिँ 20औं शताब्दीमा जुन विचारहरू बोकिएको थियो, चाहे त्यो राजनीतिक विचार हुन्, ती आर्थिक विचार हुन् अथवा चाहिँ ती सामाजिक सांस्कृतिक विचारहरू हुन्, ती विचारहरू 21औं शताब्दीमा चाहिँ काम नलाग्ने हुन सक्छन् भनेर उनले त्यति बेला नै प्रिडिक्सन गरेका कुराहरू हुन्। त्यसले गर्दाखेरि आजको चाहिँ पुराना राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले यो दुइटैले चाहिँ त्यो पुराना राजनीतिक विचारहरू, चाहे त्यो मार्क्सिजमको विचार होस्, चाहे चाहिँ त्यो लिबरल चाहिँ डेमोक्रेसीदेखि लिएर चाहिँ नियो लिबरलिजमका अथवा चाहिँ जति पनि चाहिँ क्यापिटलिस्ट मोड अफ प्रोडक्सनका चाहिँ विचारहरू हुन् र इन्डिभिजुअलिजमको चाहिँ जुन सोसाइटियल चाहिँ विचारहरू हुन्, अब यी विचारहरू चाहिँ 21औं शताब्दीमा चाहिँ धान्न सक्दैन र काम गर्न सक्दैन भन्ने कुरा फेरि तत्पश्चात तुरन्तै चाहिँ फ्रान्सिस फुकुयामाले चाहिँ 1995मा ट्रुथ मार्फत चाहिँ उनले चाहिँ लेख्छन् कि इन्ड अफ हिस्ट्री, होइन। त्यसपछि गएर त्यो त 1989मा चाहिँ एउटा आर्टिकल आउँछ, त्यसपछि गएर चाहिँ 1992मै फेरि 1991 92मा फेरि उनको चाहिँ End of History and the Last Man भनेर चाहिँ जुन आउँछ, त्यो आउँदै गर्दाखेरि उनले आफूले गल्ती गरेको कुराहरू चाहिँ महसुस गर्छन् त्यति बेला कि फ्रान्सिस फुकुयामाले 1992मा के भनेको छ भन्दाखेरि चाहिँ सोभियत युनियन अर्थात् कम्युनिस्ट ब्लकको अथवा सोसलिस्ट ब्लकको विघटन सँगसँगै चाहिँ अब लिबरल भ्यालुजको डेमोक्रेसी र क्यापिटलिस्ट मोड अफ प्रोडक्सनको चाहिँ जुन इकोनोमी हो त्यो इकोनोमीलाई अब च्यालेन्ज गर्ने कुनै पनि चाहिँ ध्रुव अथवा चाहिँ कुनै पनि वैचारिक शक्ति नभएको कारणले गर्दाखेरि अबको संसार भनेको चाहिँ यिनै दुईवटा विचारधाराबाट चाहिँ अगाडि बढ्छ भनेर चाहिँ जुन उनले प्रिडिक्सन गरेका थिए। 3 वर्ष पुग्दा नपुग्दै उनले 1995मा आएर चाहिँ के भन्छन् त भनेर भन्दाखेरि मैले जुन कुरा प्रिडिक्सन गरेको थिएँ वास्तवमा म गलत थिएँ कि आजको चाहिँ जुन ग्लोबलाइज वर्ल्ड छ र जुन खालको चाहिँ आजको चाहिँ विश्वको डाइभर्सिटी छ त्यो डाइभर्सिटीमा कम्तीमा पनि 20% भनेको कल्चरले चाहिँ काम गर्छ। कल्चरलाई चाहिँ छोडेर यदि हामीले चाहिँ राजनीतिक र आर्थिक मुद्दाहरूलाई मात्रै मुद्दाहरू मार्फत मात्रै हामीले चाहिँ अबको चाहिँ विश्व निर्माणको प्रक्रियातिर गयौँ भने चाहिँ त्यो अपुरै हुनेछ भनेर उनले फेरि 1995मा ट्रुथ मार्फत चाहिँ उनले आफ्ना ती विचारहरूलाई करेक्सन गरेको चाहिँ स्थिति थियो। भनेपछि त्यसपछि आएपछि विशेष गरेर नियो मार्क्सिस्ट नै हुन् एन्थनी गिडिन्स। एन्थनी गिडिन्सले के भने नि, there is no left, there is no right, there is only one the post materialistic world. अर्थात् चाहिँ भौतिकवाद 21औं शताब्दी भनेको चाहिँ भौतिकवादको होइन, 21औं शताब्दी भनेको चाहिँ पोस्ट मटेरियलिस्टिक भनेको चाहिँ उत्तर भौतिकवादको चाहिँ जुन समाज हो त्यो उत्तर भौतिकवादको समाज भनेको चाहिँ त्यहाँ संस्कृति र सभ्यताका चाहिँ अवस्थाहरू हुन् भन्ने कुरा चाहिँ उनले त्यति बेला चाहिँ उल्लेख गरेको चाहिँ देखिन्छ। भनेपछि यी तीनवटा चाहिँ जुन राजनीतिक चिन्तकहरू हुन्, यी तीनवटा राजनीतिक चिन्तकहरूको विचारलाई नै आधार मान्ने हो भने 21औं शताब्दीमा 20औं शताब्दीसम्म चाहिँ काम गरेको चाहिँ चाहे त्यो डेमोक्रेसी होस् चाहे त्यो मार्क्सिजम होस्, ती कुनै पनि विचारधाराले चाहिँ काम गर्न सक्दैनन्, अर्थात् त्यही स्वरूपमा ती विचारधाराहरूले चाहिँ काम गर्न सक्दैनौँ। 21औं शताब्दीमा कम्तीमा पनि पोस्ट मटेरियलिस्टिक चाहिँ वर्ल्डको चाहिँ जुन आइडियाज र भ्यालुज हो र त्यसपछि गएर 21औं शताब्दीको चाहिँ जुन सभ्यता र संस्कृतिको चाहिँ शताब्दी हो, ती विचारहरूलाई नबोकुन्जेलसम्म चाहिँ कुनै पनि राजनीतिक दलहरू हाम्रै सन्दर्भमा हेर्ने हो भने ती राजनीतिक दलहरूको चाहिँ औचित्य चाहिँ समाप्त भएर जान्छ भन्ने कुरा चाहिँ जुन उनले गरेका छन्। त्यो गर्दै गर्दाखेरिमा पक्कै पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता पुराना राजनीतिक दलहरूले ती विचारहरूमा परिमार्जन नगरेको अवस्थामा अन्ततगत्वा जस्तो खालको लिडरसिप आए पनि नेपालको राजनीतिमा अब पुराना राजनीतिक दलहरूले विचारमा परिमार्जन नगरुन्जेलसम्म उनीहरूले चाहिँ अब नेपालका चाहिँ जुन चुनौतीहरू हुन्, विशेष गरेर हामीले एउटा जेनजीको चुनौतीलाई पनि चाहिँ सोच्न सकिरहेका रहेनछौँ। भनेपछि अब जेन अल्फा आउँदैछ, जेन बिटा आउँदैछ, तिनका चाहिँ आफ्ना किसिमका चाहिँ एसपिरेसन्स र तिनका आफ्ना किसिमका चाहिँ युग अनुसारका माग हुनेछन्। ती मागलाई सम्बोधन गर्नको लागि चाहिँ त आज वास्तवमै भन्ने हो भने चाहिँ न त पुराना राजनीतिक दल न त पुराना नयाँ राजनीतिक दल कसैले पनि चाहिँ सोचिरहेको अवस्था छैन। भनेपछि 21औं शताब्दीमा पुराना राजनीतिक दलहरूले आफूलाई वैचारिक हिसाबले नै परिमार्जन गरेर अगाडि आउन सकेनन् भने उनीहरूको औचित्य समाप्त भएर जान्छ भन्ने कुरा चाहिँ कम्तीमा पनि ती तीनवटा चाहिँ राजनीतिक चाहिँ दार्शनिक चिन्तकहरूको विचारबाट पनि हामीले भन्न सक्छौँ। त्यसकारण चाहिँ हामीले चाहिँ जुन विचार बोकेका छौँ अथवा जुन हाम्रा राजनीतिक दलहरूले विचार बोकेका छन् ती विचारले चाहिँ अब नेपालको आउने चुनौतीहरूलाई सामना गर्न सक्दैन भन्ने कुरा स्पष्टै भएको कारणले गर्दाखेरि पुराना राजनीतिक दलहरूले अब नेतृत्व परिवर्तन मात्रै होइन, नेतृत्वको त औचित्य चाहिँ समाप्तै भइसकेको धेरै पहिले नै हो, तर जेनजी आन्दोलनपछि चाहिँ त्यसलाई पूर्ण रूपमा चाहिँ विघटनतर्फ लिएर गइरहेको त्यो पुरानो नेतृत्वलाई। तर त्यहाँभित्र नयाँ नेतृत्व आउँदै गर्दाखेरिमा पनि नयाँ नेतृत्वले पनि धान्न सक्छ भन्ने कुराहरू चाहिँ कुनै पनि ग्यारेन्टी छैन। त्यो भएको कारणले गर्दाखेरि नयाँ नेतृत्व आउँदै गर्दाखेरिमा कम्तीमा नै वैचारिक सुस्पष्टताका साथ आउनुपर्ने चाहिँ देखिएको छ। त्यो कारणले गर्दाखेरि पुराना राजनीतिक दलहरू वैचारिक रूपमा नै सभ्यता र संस्कृतिलाई नबोकिकन आउँछन् र उनी चाहिँ आजकै चाहिँ विचारबाट चाहिँ अगाडि जान्छु भनेर भन्छन् भने त्यो एउटा भ्रम मात्रै हुनेछ। यसतर्फ पुराना राजनीतिक दलहरूले पक्कै पनि बुझ्ने नै छन्। यदि बुझ्दैनन् भने त्यो एउटा विघटनको सङ्घारमा जान्छ भन्ने कुराहरूमा त्यति धेरै दुईमती नै नरहन सक्ला। भने अब नयाँ राजनीतिक दलहरू मुख्य रूपमा विचार त न पुरानो विचार नै देखिन्छ, न पुरानो विचार भने मैले इन the sense के भन्दाखेरि चाहिँ लिबरल भ्यालुजहरू, अनि त्यसपछि गएर क्यापिटलिजमको चाहिँ मोड अफ प्रोडक्सन, त्यसपछि गएर चाहिँ मार्क्सिजमको चाहिँ फिलोसोफिकल अन्डरस्ट्यान्डिङ होइन, न त त्यो विचार नै छ। मात्रै पुरानाहरूले गल्ती गरे, पुरानाहरूबाट अब चल्दैन, त्यस कारण चाहिँ हामी आउनुपर्छ भनेर चाहिँ एज अ चाहिँ पपुलिस्ट चाहिँ एउटा चाहिँ नारासहित आउँदै गर्दाखेरिमा चाहिँ उनीहरूले पनि 21औं शताब्दीको चाहिँ जुन चुनौतीहरू हो त्यो चुनौतीलाई सामना गर्न सक्छन् त? यो बहुत महत्त्वपूर्ण प्रश्न छ। त्यसले गर्दाखेरि 21औं शताब्दीको चुनौती भनेको के हो त भन्दाखेरि चाहिँ सांस्कृतिक राष्ट्रवादकै चुनौती हो। 21औं शताब्दीको चुनौती भनेको के हो त भन्दाखेरि विविधता बिचको चाहिँ एकता नै हो। 21औं शताब्दीको चुनौती भनेको के हो त भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन मौलिक ज्ञान प्रणाली हो, मौलिक ज्ञान प्रणाली बमोजिमको चाहिँ हाम्रो आफ्नो राष्ट्र निर्माणको चाहिँ आधार स्तम्भहरू हुन्। के त्यसमा चाहिँ नयाँ आएका राजनीतिक दलहरूले चाहिँ पुनर्विचार गर्न सक्छन्? नयाँ आएका राजनीतिक दलहरूले विमर्श गर्न सक्छन्? के नयाँ आएका राजनीतिक दलहरूले त्यस्तो खालको सांस्कृतिक राष्ट्रवाद र चाहिँ सभ्यताको चाहिँ र त्यति मात्र पोस्ट मटेरियलिस्टिक चाहिँ वर्ल्डको चाहिँ जुन नर्मेटिभ भ्यालुज हो त्यसलाई बोकेर अगाडि जान सक्छन् त? यो एउटा गम्भीर प्रश्न चाहिँ नयाँ राजनीतिक दलहरूका माझमा पनि उभिएको छ। त्यसले गर्दाखेरि यी दुईवटा चाहिँ जुन राजनीतिक प्रवृत्ति छ आज नेपालको, पुरानो भन्ने र नयाँ भन्नेहरूको, यो दुईवटा राजनीतिक प्रवृत्तिले चाहिँ नेपालको भोलिको जुन पुस्ता छ त्यो पुस्ताको चाहिँ जुन माग हो र जुन आज चाहिँ विश्वव्यापी रूपमा चाहिँ हरेक चाहिँ वर्ष भनौँ, हरेक 5 वर्षमा, हरेक दशकमा जुन खालको चाहिँ प्रवृत्तिको विकास भएको छ र त्यो प्रवृत्तिले चाहिँ जुन एउटा संसारलाई चाहिँ एकाकार गर्ने चाहिँ जुन स्थिति निर्माण भइरहेको छ, हाम्रो जस्तो समाजमा ती कुराहरूलाई बोक्न सक्ने सामर्थ्य चाहिँ के नयाँ राजनीतिक दलहरूले राख्न सक्छन्? त्यसले गर्दाखेरि नयाँ राजनीतिक दलहरूको लागि पनि कम्तीमा नै विचार एउटा भयङ्कर ठुलो समस्याको रूपमा आउँदैछ। त्यसले गर्दाखेरि नयाँ राजनीतिक दलहरूले पपुलिजम मात्रै होइन, यिनले भ्रष्टाचार गरे, यिनले अनियमितता गरे, यिनले देशलाई लुटे भनेर चाहिँ त्यसको रियाक्सनमा आफूलाई चाहिँ उपस्थित गराएर अनि त्यसपछि गएर चाहिँ रियाक्सनको भरमा चाहिँ जनमत लिएर आएर के गर्ने भन्ने अन्याेलतामा चाहिँ जानुभन्दा पनि अहिले नै चाहिँ राजनीतिक रूपमा नै कस्तो खालको चाहिँ विचार बोक्ने हो, 21औं शताब्दीको चाहिँ जुन मूलभूत चाहिँ चुनौतीहरू हुन् ती चुनौतीलाई समाधान गर्नको लागि चाहिँ कस्तो खालको मूल्य पद्धतिको स्थापना गर्ने हो र कस्तो खालको मूल्य पद्धतिसहितको राजनीति, अर्थनीति, सामाजिक नीति, सांस्कृतिक नीति, त्यसपछि गएर चाहिँ समग्र राष्ट्र निर्माणको नीति भन्ने कुराहरूमा एउटा स्पष्ट खाकासहित चाहिँ आज नै प्रस्तुत नहुने हो भने भोलि झन् यो देश अन्यलतातर्फ जानेछ भन्ने कुरामा विमति रहन सक्दैन। त्यसले गर्दाखेरि यी जति पनि चाहिँ हाम्रा चाहिँ आगामी चुनौतीहरू छन्, चाहे त्यो सभ्यताको चुनौती होस्, चाहे संस्कृतिको चुनौती होस्, चाहे चाहिँ हाम्रो पुस्तान्तरणको चुनौती होस् अथवा पुस्ताको चुनौती होस्, यी सबैलाई समाधान गर्नको लागि चाहिँ 21औं शताब्दीको चाहिँ जुन माग हो त्यो माग बमोजिमको कम्तीमा पनि हामीले विचार निर्माण गरेर मात्रै अगाडि बढ्नुपर्छ। अन्यथा चाहिँ हामी एउटा अन्यल चाहिँ राजनीतिक अथवा अन्यल चाहिँ राष्ट्रको भविष्यतर्फ चाहिँ हामी जान्छौँ भन्ने कुराहरूमा त्यति धेरै विमति नहोला। त्यो भएको कारणले यसलाई चाहिँ एउटा बहसको विषय मात्र नभएर यो एउटा जीवन पद्धतिको विषय बनिनुपर्छ भन्ने पनि कम्तीमा पनि हाम्रो यो विमर्शले चाहिँ केही निष्कर्षहरू त्यसमा चाहिँ निकाल्न सक्छ भन्ने कुरा लागेको छ। र यसका लागि चाहिँ धेरै टाढा जानु पर्दैन, हामीले चाहिँ साना साना उदाहरणहरू हेऱ्यौँ भने पनि पुग्छ। जस्तो हाम्रो उत्तरी छिमेकी चीन वैचारिक रूपमा चाहिँ अथवा चाहिँ उसको चाहिँ सिसिपीको चाहिँ विचार भनेको के हो त भन्दाखेरि चाहिँ कम्युनिस्टको चाहिँ जुन विचारधारा हो त्यो विचारधाराबाट नै चीनलाई निर्माण गर्ने भन्ने उसको चाहिँ एकमात्र चाहिँ विचारधारा हो। भनेपछि चाहिँ राजनीतिक रूपमा चाहिँ कम्युनिस्ट होला, तर आर्थिक रूपमा चाहिँ त उसले त्यो विचारधारा छोडेर जसै चाहिँ ऊ चाहिँ पश्चिमा चाहिँ पुँजीवादी विचारधारा बोक्यो, उसले चाहिँ आफूलाई उन्नति गरेर चाहिँ एउटा स्थानमा पुर्यायो र उसले देशको उन्नति गरेर देशका नागरिकहरूको चाहिँ जुन गरिबी हो त्यो गरिबीबाट माथि लिएर आउनको लागि तथ्यकै आधारमा भन्ने हो भने चीनले एकसाथ 80 करोड मान्छेलाई चाहिँ गरिबीको रेखामुनिबाट चाहिँ माथि लिएर आएको छ र एउटा सम्पन्नतामा चाहिँ चीन आएको छ भने आज पोभर्टी फ्री कन्ट्रीको रूपमा चाहिँ चीनलाई बुझिन्छ। आज वास्तवमा चाहिँ चीन जहाँ पुग्नुपर्ने हो त्यहीँ पुगिरहेको छ र अझ अगाडि जाने प्रयत्नमा छ। तर चीनले फेरि पछिल्लो समयमा विशेष गरेर सी जिनपिङ आइसकेपछि चाहिँ उनले आफ्नो नीतिमा बदलाव लिएर आए। उनले के नीतिमा बदलाव लिएर भनेपछि कुनै पनि राष्ट्र चाहिँ धानिने भनेको चाहिँ उसको चाहिँ सांस्कृतिक जगमा हो। यी जति पनि चाहिँ विचारहरू छन्, चाहे त्यो पुँजीवादको विचार होस्, चाहे त्यो चाहिँ समाजवादको विचार होस्, यी सबै विचारहरू भनेका चाहिँ आयातित विचारहरू हुन्। यसले चाहिँ राष्ट्रलाई चाहिँ धान्न सक्दैन, राष्ट्रका जग यो चाहिँ हुनै सक्दैन। त्यसकारण चाहिँ राष्ट्रको जगको लागि कम्तीमा पनि सांस्कृतिक राष्ट्रवादमा जानुपर्छ भनेर चीन आज सांस्कृतिक राष्ट्रवादमा गएको छ। कुनै बेला चीन सांस्कृतिक क्रान्ति गर्थ्यो, अर्थात् सांस्कृतिक क्रान्ति गर्नु भनेको चाहिँ सांस्कृतिक ध्वंसीकरणमा थियो, जुन माओकालीन चीन हो। जसै चाहिँ देन स्याओपिङ आउँछन् उनले चाहिँ आर्थिक रूपमा मजबुतीमा लिएर जान्छन् भने सी जिनपिङ आउँदै गर्दाखेरि अब राष्ट्रको चाहिँ सांस्कृतिक जुन जग हो त्यो सांस्कृतिक जगलाई चाहिँ मजबुत बनाउनुपर्छ भनेर एउटा सांस्कृतिक जागरणमा पनि चीनलाई लिएर जान्छन् र उनी बुद्धिज्मको चाहिँ जगमा, ताओइज्मको जगमा अबको चाहिँ चीन त्यो जगमा चाहिँ निर्माण हुनुपर्छ भनेर सांस्कृतिक चाहिँ राष्ट्रवादको जगतिर चाहिँ चीन गइरहेको चाहिँ देखिन्छ। भनेपछि हिजो कट्टर कम्युनिस्ट राष्ट्र आज सांस्कृतिक जागरणको स्थितिमा पुग्छ भने 21औं शताब्दीका भोलि आउने जुन सम्भावित चुनौतीहरू हुन् त्यो चुनौतीहरूलाई सामना गर्नको लागि चीन तयार छ भन्ने कुरा चाहिँ हामीले नजिकको उत्तरको छिमेकीबाट पनि त्यो कुराहरू बुझ्न सक्छौँ। त्यसकारण चाहिँ हाम्रा राजनीतिक दलहरूले, किनभने आधुनिक लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दलको भूमिकालाई चाहिँ इन्कार गर्न सकिँदैन, राजनीतिक दलको भूमिका अवश्य पनि रहन्छ। किन भन्दाखेरि नागरिकका चाहिँ हक अधिकारदेखि लिएर चाहिँ नागरिक स्वतन्त्रताका कुराहरू गर्ने भनेको राजनीतिक दलहरू हो। यो राजनीतिक दलहरू वैचारिक रूपमा स्पष्ट भयो भने चाहिँ त्यसले चाहिँ राष्ट्र निर्माणमा समेत चाहिँ कन्ट्रिब्युसन गर्न सक्छ भन्ने चाहिँ हाम्रो पनि बुझाइ हो। त्यो भएको कारणले गर्दाखेरि यो राजनीतिक दलहरूले सांस्कृतिक राष्ट्रवादलाई चाहिँ कुन रूपमा चाहिँ अन्डरस्ट्यान्ड गर्छ, नेपाली सभ्यता र संस्कृतिलाई कसरी बुझ्छ भन्ने कुरा हाम्रो सबैभन्दा महत्त्वपूर्ण चाहिँ चासोको विषय हो। त्यो भएको कारणले गर्दाखेरि चीनले आज जसरी आफूलाई चाहिँ परिवर्तन गरेको छ त्यसको चाहिँ अर्को एउटा उदाहरण, चिनिया राष्ट्रपति चाहिँ नेपालमा आएर राष्ट्रपति कार्यालयमा चाहिँ भोजमा उनले चाहिँ भाषण दिँदै गर्दाखेरि चाहिँ वक्तव्य दिँदै गर्दा भनेका थिए कि नेपाल चीन पनि चाहिँ बुद्धिस्ट मान्छेहरू धेरै भएकोले चाहिँ एउटा बुद्धिस्ट चाहिँ देशको रूपमा पनि चाहिँ त्यसको एउटा चाहिँ सांस्कृतिक आधार हुन्छ भनेर चाहिँ जुन कुरा बोलेका थिए। भनेपछि चाहिँ आजका विश्वका नेताहरूले चाहिँ 21औँ शताब्दीको चाहिँ जुन चुनौती हो, त्यो चुनौतीलाई सामना गर्नको लागि पनि तयार भएर बसिरहेको र वैचारिक रूपमा आफूलाई अपडेट गरिसकेको स्थिति छ भने त्यसै गरेर चाहिँ अर्को चाहिँ सुपर पावरको रूपमा जसरी चाहिँ रुस आएको छ, त्यो रुसले पनि आफ्नो सामरिक रूपमा आर्थिक रूपमा चाहिँ आफूलाई उसले सम्पन्नतातर्फ लिएर गएको छ भने न्युक्लियर पावरको रूपमा त रुस आज एक नम्बरको विश्वको राष्ट्र हो नै। त्यसले गर्दाखेरि एउटा चाहिँ सुपर पावरको रूपमा चाहिँ रुसलाई पनि बुझ्न सकिन्छ भने रुसले पनि आर्थिक सम्पन्नता र त्यसपछि गएर सामरिक शक्तिले मात्रै चाहिँ यो राष्ट्रको चाहिँ जुन जग हो त्यो राष्ट्रको जग बलियो नहुन सक्छ। त्यस कारण चाहिँ स्लेभ सभ्यता मार्फत नै चाहिँ रुसको चाहिँ जुन राष्ट्रिय जग हो त्यो राष्ट्रिय जगलाई मजबुत गराउनुपर्छ भनेर चाहिँ जसरी चाहिँ उसले आफ्नो धर्म संस्कृति परम्परालाई चाहिँ उसले एउटा 21औँ शताब्दीको चाहिँ जुन एउटा चुनौती हो त्यो चुनौतीलाई सामना गर्नको लागि त्यसका आधारमा त्यहाँका दार्शनिक अलेक्जेन्डर डुगिनले चाहिँ जुन चाहिँ फोर्थ पोलिटिकल थ्योरी चाहिँ लिएर आएका छन्, त्यो रुसको चाहिँ सांस्कृतिक राष्ट्रवादलाई प्रवर्धन गर्न लिएर आएको जुन फोर्थ पोलिटिकल थ्योरी हो त्यो एउटा चाहिँ आजको चाहिँ जुन चलेको चाहिँ पुँजीवाद र चाहिँ साम्यवाद समाजवादभन्दा पनि अगाडि गएर चाहिँ त्यो एउटा राष्ट्रको जगको रूपमा चाहिँ फोर्थ पोलिटिकल थ्योरी आएको छ। त्यो फोर्थ पोलिटिकल थ्योरीले पक्कै पनि चाहिँ रुसको जगलाई मजबुत गराउनेछ र 21औँ शताब्दीका चाहिँ जुन चुनौतीहरू हुन्, विशेष गरेर सभ्यताको चुनौती, संस्कृतिका चुनौती र त्यसका र तिनले चाहिँ भोलि सम्भावित रूपमा चाहिँ जुन पुँजीवाद र चाहिँ समाजवादका नाममा चाहिँ जुन आउन सक्ने चाहिँ आर्थिक असमानता हुन् र त्यसले चाहिँ बनाएको जुन खाडलहरू हुन् ती खाडललाई पुर्नको लागि पनि कम्तीमा पनि फोर्थ पोलिटिकल थ्योरी चाहिँ जरुरी छ भनेर चाहिँ जुन त्यसरी आइरहेको छ, हामीले त्यसलाई पनि एउटा उदाहरणको रूपमा चाहिँ हेर्न सक्छौँ। भने दक्षिणी भारतमा झन्डै 1000 वर्ष गुलाममा रहेको दक्षिणी भारत आज चाहिँ त्यहाँनिर चाहिँ सांस्कृतिक जागरणको चाहिँ स्थितिमा पुगेको छ। विशेष गरेर चाहिँ हिन्दू जागरण चाहिँ जुन भारतमा आएको छ, 1000 वर्षमा पनि त्यो हिन्दू जागरणलाई चाहिँ निमिटान पार्न त सकेको रहेनछ नि त। भनेपछि चाहिँ त्यो हिन्दू जागरण मार्फत नै चाहिँ अर्थात् चाहिँ 21औँ शताब्दी भनेको सभ्यताको शताब्दी हो, 21औँ शताब्दी भनेको चाहिँ राष्ट्रवादको चाहिँ सांस्कृतिक राष्ट्रवादको चाहिँ शताब्दी हो। त्यस कारण चाहिँ भारत चाहिँ यदि चाहिँ निर्माण हुने हो भने चाहिँ सांस्कृतिक जगमा नै हुनुपर्छ भनेर चाहिँ जुन एउटा सनातन सांस्कृतिक जगलाई चाहिँ भारतले चाहिँ आज राष्ट्र निर्माणको चाहिँ एउटा नीतिको रूपमा अङ्गीकार गरेर 21औँ शताब्दीको चुनौतीलाई चाहिँ सामना गर्नको लागि ऊ जसरी आइरहेको छ, यो पक्कै पनि चाहिँ सांस्कृतिक राष्ट्रवाद र चाहिँ सभ्यताको चाहिँ जुन स्यामुएल पी हन्टिङटनले भनेको चाहिँ सभ्यताको चाहिँ जुन क्लासको कुराहरू हुन्, त्यो सभ्यताका क्लासका कुराहरूमा चाहिँ आफ्नो चाहिँ जुन भूमि छ त्यो भूमिको चाहिँ आफ्नो चाहिँ जुन मूल संस्कृति छ त्यो मूल संस्कृति बमोजिम नै अगाडि बढ्ने चाहिँ जुन अहिलेका चाहिँ उदयमान राष्ट्रहरूले चाहिँ गरिरहेका छन्, यी हाम्रा लागि चाहिँ एक सिक्ने कुराहरू हुन्। हाम्रा राजनैतिक दलहरूले चाहे ती पुराना हुन् चाहे नयाँ हुन्, उनले त्यो कुरालाई चाहिँ र ती चुनौतीहरूलाई सामना गर्नको लागि चाहिँ केही विचारधारात्मक चाहिँ परिवर्तनहरू गर्न सकेनन् भने नेपालका राजनीतिक दलहरू पनि इतिहासमै कायम हुन्छन् भन्ने कुराहरू भन्दै गर्दाखेरिमा बढी भने जस्तो चाहिँ लाग्छ, तर यथार्थता यही नै हो। भने अर्को चाहिँ मध्यपूर्व एज ए चाहिँ इस्लाम सभ्यताको रूपमा चाहिँ उसले आफूलाई अगाडि लिएर आइएको छ। उसका केही समस्याहरू छन्, जस्तो चाहिँ रेडिकलाइजेसन उसको समस्या हो। डेरेडिकलाइजेसन हुने र चाहिँ इस्लाम सिभिलाइजेसन्सलाई चाहिँ उनीहरूले प्रवर्धन गर्नको लागि चाहिँ जुन रूपमा चाहिँ उनीहरू अगाडि बढिरहेका छन्, कम्ती नै 57 राष्ट्र पुगिसकेको छ भने चाहिँ इस्लाम सिभिलाइजेसन्सलाई एज अ ग्लोबको चाहिँ एउटा one of the most popular चाहिँ सिभिलाइजेसन्स हो भनेर जुन स्थापित गर्न खोजिरहेका छन्, त्यो पनि चाहिँ स्यामुएल पी हन्टिङटनले भने जस्तै अरब राष्ट्रहरू पनि चाहिँ इस्लामको चाहिँ जुन फिलोसफी हो त्यो फिलोसफी अनुसार नै चाहिँ अगाडि आउने चाहिँ जुन प्रयत्नहरू भइरहेको छ, यो पनि 21औँ शताब्दीको चुनौतीलाई सामना गर्नको लागि इस्लामहरूले चाहिँ नेसन बिल्डिङलाई चाहिँ एज ए चाहिँ इस्लामिक फिलोसफीको रूपमा चाहिँ लिएर आउँदै गर्दाखेरिमा पक्कै पनि स्यामुएल पी हन्टिङटनले भने जस्तै चाहिँ 8वटा सिभिलाइजेसन्समा चाहिँ एउटा सिभिलाइजेसन चाहिँ इस्लामिक सिभिलाइजेसन्सलाई पनि लिएको पाइन्छ। भनेपछि कम्तीमा पनि त्यसै 8वटा राष्ट्रहरू चाहिँ बुद्धिस्ट राष्ट्रहरू चाहिँ यो संसारमा छन्। भनेपछि चाहिँ ती बुद्धिस्ट राष्ट्रहरू पनि कम्तीमा पनि बुद्धिज्मको चाहिँ जुन सांस्कृतिक जग हो त्यो सांस्कृतिक जगबाट नै चाहिँ आफूलाई उन्नत गर्दै लिएर आइरहेका छन् र 21औं शताब्दीमा आउन सक्ने जति पनि चाहिँ राजनीतिक, आर्थिक, सामाजिक चुनौतीहरू छन् ती चुनौतीहरूलाई चाहिँ सामना गर्ने भनेको चाहिँ त्यही चाहिँ बुद्धिज्मको फिलोसफीबाट नै हो भनेर चाहिँ जुन उनीहरूले अङ्गीकार गरेका छन्, पक्कै पनि चाहिँ तिनीहरू अगाडि जाने चाहिँ स्थिति देखिन्छ। भनेपछि 21औं शताब्दी सभ्यताको शताब्दी हुँदै गर्दाखेरिमा आज हामीले अङ्गीकार गरेको र हाम्रो राजनीतिक दलहरूले चाहिँ जुन विचारलाई अङ्गीकार गरेका छन् त्यो अङ्गीकारलाई हेर्दै गर्दाखेरिमा नेपालको राजनीतिक दलहरू कुनै पनि चाहे पुराना हुन् चाहे नयाँ हुन्, नेपालको आफ्नो सनातन, वैदिक, बुद्धिस्ट, किराँत जति पनि हाम्रा चाहिँ सभ्यताहरू छन् ती सभ्यताहरूलाई कुनै पनि राजनीतिक दलले चाहिँ बोकेको पाइँदैन र उनीहरूले सेकुलरिजमको नाममा जुन हाम्रा सिभिलाइजेसन्सहरू हुन्छ त्यो निरपेक्ष हुनुपर्छ भनेर चाहिँ जुन कुरा भनिरहेका छन्, पक्कै पनि हामीले 21औं शताब्दीका चुनौतीहरूलाई सामना गर्नको लागि आज पनि मेन्टल्ली प्रिपेयर छैनौँ। आज पनि हाम्रा राजनीतिक दलहरू हुन् चाहे पुराना नयाँ हुन्, 21औं शताब्दीका जुन चुनौतीहरू आउँदैछन् चुनौतीहरूलाई सामना गर्नको लागि हामीले कुनै पनि प्रकारको वैचारिक धरातल निर्माण गरिरहेका छैनौँ भन्ने कुरा यसबाट स्पष्ट नै हुन्छ। यसर्थ नेपालको भविष्यलाई हेर्दै गर्दाखेरिमा नेपालको राजनीतिक दलहरूले बोकेको चाहिँ जुन विचारधारा छ त्यो विचारधारा हेर्दै गर्दाखेरिमा वास्तवमा चाहिँ नेपालको सुदूर भविष्य अन्यलपूर्ण छ भनेर चाहिँ भन्दाखेरिमा त्यति धेरै चाहिँ आपत्तिजनक नहोला। तर यति भन्दै गर्दाखेरिमा पनि हरेकलाई चाहिँ विचारमा परिमार्जन गर्ने चाहिँ छुट छ। आफ्नो चाहिँ मूल फ्रेमवर्कभित्र पनि संस्कृतिलाई त्यहाँभित्र चाहिँ हामीले प्रवेश गराउन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ राजनीतिक दलहरूले यदि 21औं शताब्दीको जुन सिभिलाइजेसन्सको चुनौती हो, जुन कल्चरको चाहिँ चुनौती हो होइन, तिनलाई चाहिँ एकोमोडेट गरेर चाहिँ भोलि आउन सक्ने सम्भावित चाहिँ जुन राजनीतिक र चाहिँ आर्थिक चाहिँ समस्याहरू हुन् ती समस्यालाई समाधान गर्नको लागि पक्कै पनि राजनीतिक दलहरूले चाहिँ अब पात्र फेरेर मात्रै होइन, पुराना राजनीतिक दलहरूले अब पात्र फेरेर मात्रै होइन, विचारमै नै आफूलाई अपडेट गरेर चाहिँ अगाडि आउनुपर्ने चाहिँ जुन स्थिति छ त्यो स्थितितर्फ सतेज हुनु भन्ने कुरा हाम्रो पनि आग्रह हो। भने अर्को नयाँ आउने राजनीतिक दलहरूलाई पहिला विचारमा स्पष्टता हुनुहोस्, तपाईँले पपुलिजमको कुराहरू मात्रै नगर्नुहोस्, तपाईँले एन्टी करप्सनका कुराहरू मात्रै चाहिँ नगर्नुहोस्, तपाईँले चाहिँ गभर्नेन्सका कुराहरू मात्रै नगर्नुहोस्, तपाईँ स्पष्ट विचारसहित आउनुहोस्। तपाईँको चाहिँ राजनीतिक विचार के हो, तपाईँको आर्थिक विचार के हो, तपाईँको चाहिँ सभ्यता र संस्कृतिको विचार के हो, त्योलाई स्पष्टका साथ हामी आम नेपाली नागरिक समक्ष चाहिँ यहाँहरूले प्रस्तुत गर्नुपर्ने पर्ने हुनेछ। अन्यथा चाहिँ तपाईँहरूले चाहिँ पपुलिजमको नाममा जुन पोलिटिक्स गर्नु छ त्यो धेरै दिन टिक्न सक्दैन। त्यस्ता धेरै उदाहरणहरू छन्। ती उदाहरणहरू हेर्दै गर्दाखेरिमा सम्भवतः युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको पोलिटिक्स अब समाप्त हुँदैछ र उनले राष्ट्रलाई कुन दुर्दशामा पुर्याए त्यो एउटा पपुलिजमको पोलिटिक्सको कारणले भएको हो। त्यसै गरेर चाहिँ भारतीय चाहिँ सहर दिल्लीका जनतालाई चाहिँ एक खालको चाहिँ गुमराहमा राख्दै एउटा पपुलिजमका नारासहित आएको केजरीवालको आजको राजनीतिक भविष्य कस्तो हुँदैछ त्यसतर्फ पनि यहाँहरूले हेरिदिनु होला। र विश्वमा चाहिँ जति पनि पछिल्लो समयमा पपुलिजममा आएका चाहिँ जति पनि पोलिटिसियन्सहरू छन् लामो समय टिक्न सकेको छैन। किन भन्दाखेरि उनीहरूकोमा स्पष्ट वैचारिक चाहिँ दृष्टिकोण हुँदैन। स्पष्ट वैचारिक दृष्टिकोण नहुँदै गर्दाखेरिमा उनीहरूको आगमन पनि पपुलिजमका आधारमा छिटो हुन्छ र स्वतः पपुलिजमका कारणले गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ जुन पिपुलको चाहिँ एसपिरेसन्सहरू हुन् त्यो पुरा हुन नसक्दै गर्दाखेरि छिटोभन्दा छिटो पिपुलले पनि तिनीहरूलाई बिदा गर्छन्। यस्तो परिस्थितिलाई नयाँ राजनीतिक दलहरूले पनि बडो गम्भीरताका साथ सोचेर आफ्नो चाहिँ वैचारिक धरातल विशेष गरेर चाहिँ राजनीतिक, आर्थिक र सांस्कृतिक र सभ्यताको वैचारिक धरातललाई स्पष्टका साथ अगाडि आउनुपर्छ भन्ने हाम्रो चाहिँ सुझाव हो। त्यसमा चाहिँ पक्कै पनि उहाँहरूको एउटा वैचारिक स्पष्टता आउने नै छ र यसका लागि हामी कामना पनि गर्दछौँ। भने अब 21औं शताब्दीका चाहिँ ती जुन फिलोसफिकल ग्राउन्ड हो त्यो फिलोसफिकल ग्राउन्डको बारेमा पनि हामीले कुरा गऱ्यौँ, त्यसका सैद्धान्तिक आधारहरूको बारेमा पनि चाहिँ हामीले कुरा गऱ्यौँ। भने अब हामीले चाहिँ नेपालको केही चाहिँ विषयहरूलाई, सभ्यता र संस्कृतिका विषयहरूलाई उठान गर्नुपर्ने चाहिँ जरुरी देखिएको छ। यो अन्यथा होला, यसमा विरोध पनि होला। त्यो अन्यथा र विरोध हुँदै गर्दाखेरिमा पनि सत्य कुरा चाहिँ अब बोल्नै पर्ने हुन्छ। सत्यलाई हामीले धेरै दिन लुकायौँ भने हामी थप समस्यामा पर्दै जान्छौँ। आज हामी जुन अन्यालता र अस्थिरताको चाहिँ स्थितिमा छौँ, हामीले चाहिँ सत्य बोल्न नसकेको कारणले गर्दाखेरि त्यो भएको हो भनेर भन्दै गर्दाखेरिमा पनि अनुपयुक्त नहोला। किन भन्दाखेरि हामीले चाहिँ 2062-63 पछि चाहिँ सत्य कुराहरू बोल्दै गर्दाखेरि चाहिँ धेरैतिरबाट आक्रमण हुन्थ्यो र त्यो आक्रमण निरन्तर रूपमा चाहिँ एक दशकसम्म पनि चल्यो। जसै संविधान निर्माण भएर चाहिँ अगाडि आउँदै गर्दाखेरिमा संविधानले काम गर्न नसक्दै गर्दाखेरिमा त्यो राजनीतिक दलका नेतृत्वले पनि चाहिँ जो अनुभूति गरेको र आम नेपालीहरूले पनि डेलिभर पाउन नसक्दै गर्दाखेरिमा चाहिँ हामी कहाँनिर चुकेका थियौँ त, त्यो चुकेको ठाउँको बारेमा चाहिँ अब बोल्नै पर्ने हुन्छ। त्यसकारण यो चुकेको ठाउँलाई बोल्नको लागि हामीसँग चाहिँ आधार छ। हामी राष्ट्रलाई केन्द्रमा राख्ने हो भने पृथ्वीनारायण शाहको जुन एकीकरणको दस्तावेज छ, पृथ्वीनारायण शाहको जुन दिव्योपदेश छ र त्यो दिव्योपदेशले दिएको विचारलाई एकपटक हामीले उठाउने प्रयत्न चाहिँ पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यो एउटा हाम्रो समाधानको बाटो हो। त्यसलाई राजनीतिक दलहरूले बोके भने चाहिँ यो देशमा चाहिँ राजसंस्था चाहिन्छ भन्ने कुराहरू पनि रहँदैन। तर त्यो विचारलाई बोकिदिनु पर्यो। त्यो विचार बमोजिम नेपाल बिल्डिङको प्रोसेसमा, नेपाल राष्ट्र निर्माणको प्रक्रियामा चाहिँ यदि आजको चाहिँ राजनीतिक शक्ति चाहिँ तयारीका साथ आउँछ भने चाहिँ यो देशमा चाहिँ गणतन्त्र र संवैधानिक राज संस्थाको बहस पनि चाहिँ गरिरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर त्यो विचार बोक्ने हिम्मत गर्ने कि नगर्ने, किनभने त्यसमा तिनटै छ। त्यसमा राजनीति कस्तो हुने, राजनीति कस्तो हुने भन्ने कुरामा प्रजा मोटा भए दरबार बलियो हुन्छ। अर्थात् पहिलो केन्द्र भनेको चाहिँ नागरिक हो। नागरिकको चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिकदेखि लिएर चाहिँ उसको चाहिँ दैनन्दिन दिनको सुरक्षा नै सबैभन्दा प्राथमिकता हो भन्ने कुरा चाहिँ त त्यही एउटा चाहिँ दिव्य उपदेशबाट हामी बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ नागरिक पहिलो, त्यो नागरिकले नै राष्ट्रलाई चाहिँ जोगाएर राख्छ, त्यही नागरिकले नै चाहिँ राष्ट्रको चाहिँ सार्वभौमिकतालाई चाहिँ अक्षुण्ण बनाउँदै अगाडि लिएर जान्छ। त्यस कारण चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ मूल रूपमा चाहिँ बुझ्ने विषय भनेको के भन्दाखेरि पिपुललाई क्यापेबल बनाउने नै हो, त्यो मुद्दा बोक्नु पर्यो। दोस्रो भनेको के हो त भन्दाखेरि चाहिँ हामी दुईवटा उदयमान अर्थतन्त्र मात्र होइनन्, दुईवटा उदयमान महाशक्तिको बिचमा हामी छौँ। भनेपछि दुईवटा महाशक्तिको बिचमा हामी हुँदै गर्दाखेरि दुईवटा उदयमान महाशक्तिलाई हामीले कसरी ह्यान्डल गर्ने, त्यसको चाहिँ हाम्रो स्पष्ट चाहिँ विदेश नीति र कूटनीति कस्तो हुने भन्ने कुरा पृथ्वीनारायण शाहको त्यो दिव्य व्यवस्था त स्पष्ट रूपमा व्यवस्था गरेको छ। यदि त्यसलाई हामीले अनुकरण गऱ्यौँ भने पक्कै पनि दुईवटा चाहिँ जुन हाम्रा भीमकाय छिमेकी हुन्, यी दुईवटा चाहिँ विशाल छिमेकीलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ र यिनीहरूबाट चाहिँ हामीले म्याक्सिमम् चाहिँ बेनिफिट लिन सक्छौँ अथवा म्याक्सिमम् बढी से बढी फाइदा लिन सक्छौँ भन्ने कुरामा त्यति धेरै विमति नहोला। त्यसले गर्दाखेरि चाहिँ दोस्रो विदेश नीति बारेमा पनि त्यही छ। हाम्रो सामाजिक व्यवस्था कस्तो हुने भन्ने कुराहरूमा चाहिँ हाम्रो सामाजिक व्यवस्था भनेको विविधतामा एकताको व्यवस्था हो। अर्थात् 4 वर्ण 36 जात अथवा 4 जात 36 वर्ण भनेर चाहिँ जुन भनिए तापनि चाहिँ हाम्रो सांस्कृतिक विविधता छ, हाम्रो धार्मिक विविधता छ, हाम्रो भाषिक विविधता छ, हाम्रो चाहिँ भौगोलिक विविधता छ, हाम्रो सांस्कृतिक विविधता छ। ती सबैलाई रिकग्नाइज गर्ने कुरा हो र पृथ्वीनारायण शाहले यी सबै विविधतालाई चाहिँ रिकग्नाइज गरेर यिनीहरूको बिचको चाहिँ एकता भने चाहिँ यो राष्ट्र हो। त्यसले गर्दाखेरि चाहिँ सांस्कृतिक राष्ट्रवादका बारेमा पृथ्वीनारायण शाहको चाहिँ जुन विचार हो त्यो विचारलाई चाहिँ आज राजनीतिक दलहरूले बोक्यो भने राष्ट्र संस्था बोक्नु पर्दैन, तर त्यो विचारलाई इमान्दारीका साथ बोक्नु पर्यो। यो राष्ट्रका लागि चाहिँ बोक्ने हो, न कि राजनीति गर्नका लागि मात्रै। यसर्थ हामीसँग चाहिँ त्यो सामाजिक व्यवस्थाको विचार पनि छ भने उनले एउटा कुरा भनेका थिए, असली हिन्दुस्तान। असली हिन्दुस्तान भनेको के हो भन्दाखेरि यो नेपाल असली हिन्दुस्तान भनेको कस्तो हो त भनेर भन्दाखेरि चाहिँ पूर्व वैदिककालीन, वैदिककालीन र वैदिक काल पश्चात आजसम्मका जति पनि हाम्रा चाहिँ संस्कृतिहरू हुन् ती संस्कृतिहरूलाई जोडेर नेपाल बनाउने त्यो हो असली हिन्दुस्तान। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ विभिन्न चाहिँ इतिहासकारहरूले त्यसलाई खण्डित गरेर चाहिँ व्याख्या र विश्लेषण गरेको पनि पाइन्छ। त्यो खण्डित गर्नुपर्ने जरुरी नै छैन। असली हिन्दुस्तान भन्ने बित्तिकै सनातन वैदिक चाहिँ विचार हो। सनातन वैदिकमा चाहिँ आयतित चाहिँ जुन सिभिलाइजेसन हो त्यो बाहेक सबै सिभिलाइजेसन हो त्यो अन्तर्गत पर्छन् र त्यसैबाट नै चाहिँ नेपालीहरूको विविधता बिचको चाहिँ एकता सहितको चाहिँ असली हिन्दुस्तान हुन्छ भन्ने कुरा पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेशबाट चाहिँ हामीले लिन सक्छौँ। त्यसकारण चाहिँ हामीसँग अब नयाँ संविधान पनि चाहिएको छैन, हामीसँग चाहिँ नयाँ त्यस्ता खालका चाहिँ आधुनिक चाहिँ विचार बहसहरू पनि चाहिएको छैन। यो आधुनिक नेपालको त्यो अलिखित चाहिँ संविधान हो, त्यो चाहिँ लिखित चाहिँ दस्तावेज हो। त्यो लिखित दस्तावेजलाई चाहिँ यदि आजको चाहिँ राजनीतिक दलहरू अथवा राजनीतिक शक्तिले त्यसलाई चाहिँ अनुसरण गरेर नेपाल निर्माणको बाटोमा जान्छ भने यहाँ त्यति धेरै बहस गरिरहनु पर्ने स्थिति छैन। र सबैभन्दा ठुलो समस्या अहिलेसम्म हामीले बुझेको नेपालको राजनीतिक दलहरू चाहे त्यो पुरानो होस् चाहे नयाँ हुन्, यी कहीँ न कतै चाहिँ भरिया हुन् भन्ने खालको चाहिँ जुन आरोप लागेको छ त्यो आरोपबाट मुक्ति चाहिँ हुने स्थिति चाहिँ तपाईँहरूको छैन। त्यसले त्यो आरोपबाट मुक्ति हुनेको त्यति बेला मात्र हो जति बेला चाहिँ यहाँहरूले वैचारिक रूपमा चाहिँ आफूलाई अपडेट गर्नुहुनेछ। वैचारिक रूपमा चाहिँ आफूलाई अपडेट गरेर चाहिँ अगाडि आउनेछन्। नेपाली नागरिकले सहज रूपमा चाहे पुराना हुन् चाहे नयाँ हुन् उनीहरू सबैलाई चाहिँ स्वीकार गर्न सक्ने चाहिँ स्थिति रहन्छ र सबैले त्यो कुरालाई चाहिँ सहज रूपमा चाहिँ लिन सक्छन्। त्यसतर्फ पनि कम्तीमा पनि पुराना राजनीतिक दल र नयाँ राजनीतिक दलले आँट गर्छ कि गर्दैन? यदि पुराना राजनीतिक दल र नयाँ राजनीतिक दलले चाहिँ आँट गर्दैन भने देश यस्ता स्थितिमा रहँदैन, देशले अर्को विकल्प पनि खोज्छ। त्यसले गर्दाखेरि त त्यो अर्को विकल्प भनेको चाहिँ व्यापक रूपमा बहस पनि भइरहेको छ, त्यो सडकमा पनि आइरहेको छ र त्यसलाई चाहिँ सदाका लागि चाहिँ हटाउने प्रयत्न पनि भइरहेको छ। यी सबै कुराहरू हुन्छन्। तर आजको चाहिँ राजनीति र चाहिँ देशको राजनीतिलाई मैले अगाडि लिएर जान्छु भन्ने चाहिँ राजनीतिक दलहरूले चाहिँ निकास दिन सकेन भने अल्टिमेटली देशले निकास खोज्छ। निकास खोज्दै गर्दाखेरिमा चाहिँ त्यति बेला चाहिँ चाहे पुराना होस् चाहे राजनीतिक दल होस् ती औचित्यहीन हुँदै जानेछन्। त्यसले गर्दाखेरि त्यो परिस्थिति चाहिँ निर्माण नहोस् भनेर आज पुराना तथा नयाँ राजनीतिक दलहरूलाई चाहिँ तपाईँहरूको चाहिँ 21औँ शताब्दीको चाहिँ चुनौतीहरूलाई विशेष गरेर चाहिँ सभ्यताको चुनौती होइन अथवा क्ल्यास अफ सिभिलाइजेसनको स्यामुएल पी हन्टिङटनले भनेअनुसारको चुनौती, त्यस्तै गएर चाहिँ culture is 20% contributors for the nation building भनेर चाहिँ जुन कुरा चाहिँ फ्रान्सिस फुकुयामाले भने र त्यसपछि गएर नियो मार्क्सिस्ट एन्थोनी गिडेन्सले there is no left no right, there is only the post materialistic world भनेर चाहिँ जुन कुरा उनले भनेका छन्, यी कुराहरूले चाहिँ पक्कै पनि 21औँ शताब्दीका चाहिँ जुन चुनौतीहरू हुन् ती भयानक ठुला चुनौतीहरू आउँदैछन्। ती चुनौतीहरूलाई सामना गर्नको लागि चाहिँ जो राजनीति गर्छु र चाहिँ राजनीतिक चाहिँ माध्यमबाट नै चाहिँ म नेसन बिल्डिङ गर्छु भन्ने चाहिँ जुन शक्तिहरू, त्यो शक्तिले चाहिँ यी विचारहरूलाई चाहिँ यदि मनन गरेर यी विचारहरूलाई एकोमोडेट गरेर आफूलाई अपडेटेड गरेनन् भने पक्कै पनि चाहिँ ती राजनीतिक दलहरू इतिहासमा मात्रै चाहिँ सीमित रहने भएको कारणले गर्दाखेरि हामीसँग अवसर छ, मौका छ। यो अवसर र मौकालाई चाहिँ हामी छोपौँ। नेपाल भनेको चाहिँ सभ्यताको राष्ट्र हो। यसको चाहिँ जुन हिस्ट्री छ त्यो हिस्ट्री भनेको चाहिँ सिभिलाइजेसनल स्टेटको हिस्ट्री हो, सभ्यताको राष्ट्रको यसको मर्मको इतिहास हो। त्यस कारण चाहिँ तपाईँले सभ्यताको राष्ट्रको मर्मको इतिहासलाई चाहिँ यदि बुझ्नुहुन्न भने तपाईँ इरेलिभेन्ट हुनुहुन्छ। यसर्थ आम नेपाली नागरिकले पनि अब बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नेपाल भनेको सिभिलाइजेसनल स्टेट हो। नेपाल भनेको सभ्यतामुखी, सभ्यता अनुसृत राष्ट्र हो। त्यस कारण यो त्यसबाट चाहिँ टाढा जान सक्दैन। यदि सभ्यताबाट चाहिँ नेपाल टाढा जान्छ भने नेपालको एक्जिस्टेन्समाथि प्रश्नहरू उठ्नेछन् र एक्जिस्ट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ जबरजस्त रूपमा चाहिँ भोलि ती प्रश्नहरू आउँदै जानेछन्। त्यसले गर्दाखेरि यसको बहुलतावादी जुन चाहिँ संस्कृति छ त्यो बहुलतावादी संस्कृतिलाई चाहिँ समायोजन गर्ने हामीसँग चाहिँ त्यो सभ्यता पनि छ, चाहे त्यो वैदिक सभ्यता होस्, चाहे बुद्धिज्मको सभ्यता होस्, चाहे किराँतको सभ्यता होस्, चाहे हाम्रो मस्टोको सभ्यता होस्, होइन, यी सभ्य चाहे चाहिँ गौतम ऋषिको चाहिँ जानकी चाहिँ सभ्यता होस्, चाहे चाहिँ हाम्रो चाहिँ विभिन्न चाहिँ ऋषिमुनिहरूको चाहिँ जुन सभ्यता हुन् त्यो सभ्यताले नै चाहिँ नेपाल निर्माण भएको हो र यो ऋषिमुनिहरूको चाहिँ तपोभूमि हो। चारै चाहिँ वेद र 18 पुराणको चाहिँ रचयिता वेदव्यास नेपालकै हुन्। उनले नै चाहिँ नेपालको चाहिँ यो जुन सभ्यताको राष्ट्र हो त्यो सभ्यताको राष्ट्रको पहिचान उनले नै चाहिँ दिइसकेका छन्। अब हामी एकपटक चाहिँ इतिहासको पुनरावृत्तितर्फ लाग्नै पर्ने हुन्छ। एकपटक हामीले आफैले आफैलाई चाहिँ सोच्नुपर्ने चाहिँ स्थिति आएको छ। यति भन्दै गर्दाखेरिमा चाहिँ कसैले चाहिँ कुनै खालको चाहिँ ब्लेम लगाउनु भयो भने पनि मलाई केही फरक पर्नेवाला छैन। मैले यो नेसनको लागि र 21औं शताब्दीमा चाहिँ आउने चाहिँ जुन चुनौतीहरू ती चुनौतीलाई सामना गर्नको लागि अब वैचारिक अपडेट जरुरी छ भनेर चाहिँ मैले यति कुरा भनेको। यति कुरा भन्दै गर्दाखेरिमा चाहिँ यदि कसैलाई चाहिँ चोट पुग्छ भने चाहिँ पक्कै पनि म त्यसमा चाहिँ क्षमा चाहन्छु। होइन भने चाहिँ यदि हामीले आम नागरिकले पनि अब वैचारिक रूपमा चाहिँ आफूलाई अपडेट गरेनौँ भने पक्कै पनि हामीले हाम्रो अस्तित्व जोगाउन सक्छौँ कि सक्दैनौँ। हामी नेपाली हो भनेर चाहिँ गर्वका साथ विश्वमा चाहिँ उभिने हाम्रो चाहिँ जुन सांस्कृतिक जग हो त्यो जगलाई चाहिँ उठाउन सक्छौँ कि सक्दैनौँ। यो हाम्रा लागि चाहिँ 21औं शताब्दीको सबैभन्दा ठुलो चुनौती हो भने हाम्रो पुस्तालाई हामीले चाहिँ उचित कुराहरू बुझाउन नसक्दै गर्दाखेरिमा चाहिँ जुन खालको चाहिँ पुस्तान्तरणको र पुस्ताको बिचमा चाहिँ अन्तर्द्वन्द्वको चाहिँ स्थिति निर्माण भएको छ त्यसलाई पनि हामी समाधान गर्नको लागि त्यो एउटा बृहत् चाहिँ वैचारिक चाहिँ जुन हामीसँग चिन्तन छ त्यो बृहत् वैचारिक चिन्तनमा त्यो बृहत् हाम्रो चाहिँ सभ्यता र बृहत् सांस्कृतिक चिन्तनमा चाहिँ एकचोटि प्रवेश गर्नुपर्ने चाहिँ हामीलाई बाध्य बनाइरहेको छ। यो 21औं शताब्दीको माग हो र त्यसबाट नै हामीले हाम्रो चाहिँ जुन नयाँ आउने पुस्ता हो, आज जेनजी पुस्ताले जुन खालको विद्रोह गर्यो, भोलि अल्फा पुस्ताले त्योभन्दा झन् ठुलो विद्रोह गर्नेछ र त्यसलाई सम्बोधन गर्न सकेन भने त्योभन्दा पछिल्लो चाहिँ जुन बिटा पुस्ता हो त्यसले झन् ठुलो चाहिँ विद्रोह गर्ने चाहिँ स्थिति निर्माण हुने भएकोले नेपालको एउटा चाहिँ जुन हिस्ट्री हो, कल्चर हो, त्यसको सिभिलाइजेसन हो, त्यसको चाहिँ निरन्तरता नै चाहिँ यो राष्ट्रको चाहिँ एक्जिस्टेन्सको चाहिँ एक मात्र चाहिँ जग हो। त्यो जगलाई चाहिँ जोगाउनको लागि चाहिँ वास्तवमा आज हामी सबै नेपालीहरू त्यसलाई बुझेर एक ढिक्का भएर चाहिँ पक्कै पनि चाहिँ हामी नेपाललाई चाहिँ 10 वर्षमा 20 वर्षमा चाहिँ यहाँ पुर्याउँछौँ भनेर चाहिँ एउटा सङ्कल्प लिने चाहिँ दिन आएको छ। यसतर्फ चाहिँ सबैले सोचौँ, सबैले मनन गरौँ, पक्कै पनि हामी एउटा चाहिँ ठिक बाटोमा चाहिँ यो राष्ट्रलाई अगाडि लिएर जान सक्नेछौँ। अन्यथा चाहिँ आज जस्तै चाहिँ अन्यलमा, किनभने यो वैचारिक भिन्नताका कारणले गर्दाखेरि राष्ट्र भोलि कहाँ जाने भन्ने कुराको चाहिँ जुन अन्यलता छ, यो अन्यलताको पछाडिको कारण भनेको चाहिँ हामीले स्यामुएल पी हन्टिङटन अनि त्यसपछि गएर फ्रान्सिस फुकुयामा, एन्थनी गिडिन्सका चाहिँ जुन जुन वैचारिक कुराहरू हुन् तिनका चाहिँ जुन दर्शनहरू हुन् त्यसलाई पनि बुझ्ने र त्यसपछि गएर वेदव्यासका चाहिँ दर्शनहरूलाई पनि बुझ्ने, बुद्धिज्मका दर्शनलाई पनि बुझ्ने, त्यसपछि किराँतका दर्शनलाई पनि बुझ्ने र हाम्रो माटोले जन्माएका चाहिँ जति पनि चाहिँ हाम्रा आफ्ना मौलिक सभ्यता संस्कृति र चाहिँ दर्शनहरू छन् त्यसलाई हामीले अनुसरण गर्यौँ भने पक्कै पनि चाहिँ नेपाली भनेको चाहिँ 21औं शताब्दीको चाहिँ सबैभन्दा चाहिँ शीर्षस्थ स्थानमा रहनेछ। र महर्षि ऋषिले भने जस्तै Nepal can lead the world भनेर उनले चाहिँ जुन 1974 मा भनेका थिए, पक्कै पनि नेपालको चाहिँ जुन आफ्नो सभ्यता छ, जुन आफ्नो संस्कृति छ र जुन आफ्नो मूल धरोहर छ त्यो धरोहरलाई नै हेरेर उनले भनेका हुन्। त्यस कारण चाहिँ हामीले विश्वमा लिड गर्न सक्छौँ। सभ्यताको शिर नेपाल हो। यो नेपालले नै विशेष गरेर सभ्यताको शिर भनेको हिमवत खण्ड र मानस खण्ड नै हो। यो हिमवत खण्ड र मानस खण्डको चाहिँ जुन सभ्यता हो त्यो सभ्यतामा चाहिँ हामी जोडियौँ भने पक्कै पनि चाहिँ हामीले विश्वलाई पनि नेतृत्व गर्नेछौँ र विश्वलाई हामीले चाहिँ एज अ विश्वगुरुको रूपमा चाहिँ मार्गनिर्देशन पनि गर्न सक्ने चाहिँ हामीसँग चाहिँ त्यो एउटा चाहिँ क्षमता छ। त्यसले गर्दाखेरि नेपालीहरू एकचोटि चाहिँ इतिहासको पुनरावृत्तितर्फ जानै पर्ने हुन्छ। एकचोटि इतिहासको पुनरावृत्तितर्फ जाउँ र त्यो ज्ञान प्रणालीबाट चाहिँ आजको चाहिँ जुन आधुनिक चाहिँ प्रवृत्तिको विकास भएको छ त्यो आधुनिक प्रवृत्तिसँग त्यसलाई जोडौँ र विश्वलाई नेतृत्व गरौँ भन्ने शुभकामनाका साथ यहाँहरू माझबाट चाहिँ बिदा हुन्छु। यदि यहाँहरूलाई चाहिँ यो विचारहरू राम्रो लाग्छ भने प्लिज यो राष्ट्र सर्वोपरि भनेर चाहिँ जुन एउटा मन्थन गरिएको छ, यो मन्थन र यो छलफललाई यहाँहरूले चाहिँ सराइदिनु भएकोमा पुनः यस च्यानललाई सब्सक्राइब गर्दै आम नेपाली माझहरूकोमा पुर्याउँ र आजको युवालाई कम्तीमा पनि हामी को हो भनेर चाहिँ एउटा पहिचान दिनुपर्नेछ, त्यो नेपाली पहिचान दिनुपर्नेछ, नेपाली संस्कृतिको पहिचान दिनुपर्नेछ, नेपाली सभ्यताको पहिचान दिनेछ। यो उत्तरदायित्व हामी सबैको हो। त्यो भएर यसमा चाहिँ हामी सबै जुटौँ। यही भन्दै चाहिँ आजलाई चाहिँ यति नै। अर्को अङ्कमा फेरि अर्को विषय लिएर उपस्थित हुने छु। त्यति बेलासम्मको लागि चाहिँ बिदा चाहन्छु। धन्यवाद।